सारा कार्य सफल हुन्छ। नाग पन्चमिको दिन राति सुटुक्क डोबाटामा यो काम गर्नुभयो भने। अब तपाईँ जय होस् टेलिभिजनको कार्यालयमा आउनै पर्यो, किन तपाईँको ग्रहको पूजा हुन्छ, त्यहाँबाट विधिगत पूजाहरू हुन्छन् र 12 गते हामी तपाईँलाई एउटा पहेँलो बुटी दिन्छौँ, जुन एउटा पहेँलो बुटीले तपाईँले चाहिँ 12 गते बेलुका घरमा लगाएर राख्ने, घरमा लगाएर तपाईँको सिरानी मुनि राख्ने, सिरानी मुनि राख्नुभन्दा पहिला सम्पूर्ण परिवारलाई छुने, परिवार हुनुहुन्न भने परिवारको सिरानीमा छुने, तपाईँ सुत्ने सिरानी मुनि पहेँलो बुटी राख्ने। अब भोलिपल्ट नाग पन्चमिको दिन त्यो बुटी तपाईँले चाहिँ तपाईँको खल्तीमा राखेर फुल अक्षता धुप लिएर फेरि तपाईँको चाहिँ 12 गते पनि आउने, 13 गते पनि 10 बजे जय होस् टेलिभिजनको कार्यालयमा आउने। यहाँ नागको पूजा बृहत हुन्छ, त्यहाँबाट नागप्रति युमालाई समर्पित गरिन्छ, भगवान नाग देवताको चाहिँ नाममा पासना उपासना गरिन्छ। विधिगत हिसाबले पूजापाठ गरेपछि त्यो बुटी टाउकामा 9 वटा छुन पर्ने हुन्छ, म सिकाउँछु र हजुरले त्यो बुटी लिएर फेरि घर जाने, कहिले त नाग पन्चमिको दिन बेलुका। अनि घर गएर तपाईँले चाहिँ राति 9-10 बजे आफू सुत्नुभन्दा अगाडि सबैको कोठामा अथवा सबैको सिरानीमा छुन सम्भव छ छुने, छैन भने बाबु नानी सबैको नाम लिने। अनि त्यो बुटीलाई के गर्ने त भन्दाखेरि हजुरले चाहिँ डोबाटो 3 डोबाटामा लगाएर बेलुका फ्याँकिदिने। बास यति काम गर्नाले तपाईँका शत्रुको नाम लिएर फ्याँकिदिने अथवा कुनै पनि तपाईँको ग्रह गोचर बिग्रेको छ, लागु लगन छ, कसैका तुनामुना आएका छन्, फलाना शत्रु चाहिँ मप्रति शङ्का छ भने तिमीलाई अब जहाँबाट आयो त्यहीँबाट जाऊ भनेर चाहिँ हजुरले त्यो बुटीलाई दोबाटामा राखिदिनु भयो राति भने तपाईँको सारा कार्य सफलता हुन्छ।